हेलो अनि नमस्कार, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को भिडियोमा। र आजको भिडियो चाहिँ फुङलिङ बजार हुँदै फिदिम बजारसम्मको रहनेछ र तपाईहरुलाई थाहा नै छ कि फुङलिङ बजारदेखि फिदिम बजारसम्म जाँदा जाँदै रात परिसकेको छ र त्यहाँदेखि गाडी नपाएको कारणले गर्दा आजको बसाइ चाहिँ हामीले फिदिम बजारमा बस्नुपर्ने भएकोले गर्दा अहिले चाहिँ हामी फिदिम बजारसम्म जानेछौँ र फिदिम बजार लगभग हामी पुग्न पुग्न लागिसकेका छौँ र अहिलेको यो झलमल्ल बलेको दृश्य चाहिँ फिदिम बजारको नै हो र त्यहाँ पुगेपछि आजको बसाइ त्यही हुनेछ र भोलिपल्ट हामी त्यहाँका बजारमा केही दृश्यहरू कैद गरेर र तपाईहरुलाई पनि देखाएर हामी त्यहाँबाट प्रस्थान गर्ने नै छौँ। र त्यतिन्जेलसम्म भिडियो हेर्दै गर्नुहोला, के कस्तो लाग्छ प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला र च्यानलमा पहिलोपटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। भाग 1 देखि भाग 6 सम्म हाम्रो माता पाथिभरा मन्दिरको दर्शन सकेर त्यहाँबाट हामी फुङलिङ बजार हुँदै फुङलिङ बजारबाट अहिले चाहिँ हामी पाँचथरको फिदिम बजार सदरमुकाममा आइपुगेका छौँ र आजको हाम्रो बसाइ चाहिँ यही नै हुनेछ र रात परिसकेको हुनाले यहाँका दृश्यहरू धेरै आज खिच्न पाएका थिएनौँ र भोलिपल्ट बिहान तपाईँहरूलाई पनि केही दृश्यहरू देखाउने नै छौँ र त्यहाँको केही घुमाइपछि हामी त्यस पछाडि अर्को गन्तव्यतर्फ प्रस्थान गर्नेछौँ र त्यहाँको भिडियोहरू पनि म तपाईँहरूलाई लिएर आउने नै छु। अहिले चाहिँ हामी पाँचथरको फिदिम बजार आइपुगिसकेका छौँ र केही बेर यहाँ हामी तपाईँहरूलाई भिडियो कैद गरेर देखाउनेछौँ। त्यस पछाडि आजको रात यही नै बसेर भोलिपल्टको दृश्यहरू पनि तपाईँलाई देखाउने नै छु। फिदिम बजारमा छौँ अहिले हामी। बिहानको 9 बजेको छ अहिले। केही वर्ष पहिला मैले चाहिँ यहाँ समय बिताउने मौका पाएको थिएँ कामको सिलसिलामा र त्यही ठाउँ हेर्नको लागि फेरि म पनि जाँदैछु र तपाईँहरूलाई पनि त्यही भिडियोहरू कैद गर्दै देखाउने कोसिस पनि गरिरहेको छु। फिदिम बजारको ठाडो लाइनतिर हामी चढ्दैछौँ। म कम्प्युटर अपरेटर गर्दाखेरि यो घरमा चाहिँ मालपोत कार्यालय थियो म आउँदा। अहिले चाहिँ सरिसकेको रहेछ यहाँबाट र हामी चाहिँ खाना खाने होटल यहीँनिर थियो पहिला, यहाँनिर हामी चाहिँ खाना खान्थ्यौँ। यहाँ चाहिँ म लगभग 3 महिना जति काम गर्दाखेरि बसेको थिएँ। त्यो यादलाई ताजा बनाउनको लागि अहिले चाहिँ म यहाँ आएर यसो घुम्दैछु र तपाईँहरूलाई पनि देखाउने कोसिस। फिदिम माध्यमिक विद्यालय। अहिले चाहिँ फागुनन्द चोकमा आइपुगेका छौँ हामी। फागुनन्द चोक, यहाँ मन्दिर छ, विश्वकर्मा बाबा मन्दिर।
जय विश्वकर्मा बाबा। चाहिँ खोला देखिरहेछ। यो खोलामा चाहिँ हामीले कहिलेकाहीँ माछा मारेर पनि खाने गरेको थियौँ नि। चाहिँ फिदिम बजारको केही दृश्यहरू पनि देख्न सकिन्छ। ठाडो उकालो, फिदिम बजारको ठाडो उकालोबाट तल झर्दैछौँ। ठाडो उकालो घुम्दै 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 अहिले चाहिँ हामी फेरि बसेको ठाउँतिर आइसकेका छौँ। फिदिम बजार लगभग हामी घुमिसक्यौँ। अब फिदिम बजार घुमिसके पछाडि फिदिम बजारको यात्रालाई यहीँ पूर्ण विराम लगाउँदै हामीले अहिले चाहिँ इलाम फिक्कलको गाडी चढेर जाँदैछौँ।
जानु पर्यो नि त्यहाँ, यहाँ यता आइन्छ नि, माथि नै हो।
यात्राकै क्रममा छौँ हामी। यात्रा गर्दा गर्दै अहिले चाहिँ हामी इलाम आइपुगेका छौँ। इलाम बजार, यो माथि जाने बाटो इलाम बजार जाने बाटो हो र अहिले चाहिँ हामी फिक्कलसम्म यात्रा गर्नुपर्ने भएकोले हामी चाहिँ तलको बाटो हुँदै फिक्कलसम्म पुग्नेछौँ। अहिले चाहिँ हामी फिक्कल बजारमा आइपुगेका छौँ। यसपछिका भिडियोहरू चाँडै लिएर आउने नै छु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र भिडियो के कस्तो लाग्यो त्यसको प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला र च्यानललाई सब्सक्राइब गरेर साथ सपोर्ट र माया गर्न पनि नबिर्सिनुहोला। फेरि पनि अर्को भिडियो लिएर चाँडै नै आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद।